के तपाईँले तपाईँको आफ्नो जीवनमा पनि यसरी एउटै केराको घरीमा दुईटा फलेको देख्नु भएको थियो अथवा तपाईँकोमा फलेको छ?
अचम्मै लाग्यो यो बोट हेर्दा, विगतमा कहिले पनि देखेको थिइनँ। पनि हुनसक्छ खोला।
एउटै नाल माथि टुप्पोमा नालको ठ्याक्कै नाल निस्केर त्यसको पनि देखेको थिइनँ।
हजुर, अचम्मको कुरा लिएर आएका छौँ साथीहरू। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 10 मा आइपुग्दै गर्दा तपाईँहरूले समेत जीवनमा नदेखेको एउटा दृश्य आज हामी देखाइरहेका छौँ। बिर्तामोड 10 बस्ने रामप्रसाद भट्टराईका घरमा आइपुग्दै गर्दा तपाईँहरूका लागि पनि यो अनौठो हुन सक्छ साथीहरू, के होला भन्ने लाग्न सक्छ तपाईँहरूलाई। व्यावसायिक रूपमा केरा खेती नेपालमा धेरै ठाउँ भएका छन्। निर्वाहमुखी रूपमा नै केरा खेती गरिरहँदा 52 वर्षको उमेरमा आएर एउटै केराको घरीमा दुईटा फल्दै गर्दा आफै पनि अचम्मित हुनुहुन्छ रामप्रसाद भट्टराई। हो साथीहरू, वास्तवमा अनौठो मेरो आफ्नो जीवनमा पनि मैले जीवनमै नदेखेको एउटा दृश्य हेर्नका लागि म आज त्यो ठाउँमा आइपुगेको छु। म यो भिडियोमा कृषक रामप्रसाद भट्टराईलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ।
हजुरलाई पनि धन्यवाद। बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 निवासी रामप्रसाद भट्टराई हो। अहिले सानो टुसो सानो ल्याएर रोपेको हो।
हजुर
आजभन्दा 3-4 वर्ष अगाडि। विशेष गरेर कोलालाई राम्रो फलाउनको लागि 2-3 वटा मात्रै राख्दै आएको थिएँ। र त्यसमा पनि मैले 3टा राखेको, उतापट्टि अर्को फलिरहेछ। यो भर्खरै एउटा फलेको काटियो, अनि यो अर्को 3टा मध्येमा यो एउटाबाट चाहिँ एउटै नाल माथि टुप्पोमा नालको ठ्याक्कै नाल निस्केर त्यसकोबाट 2 घरी फाटेर गएर दुईटा बुङ्गा र दुइटै घरी ठ्याक्कै भयो।
हजुर हजुर हजुर
यो चाहिँ आफैलाई पनि अचम्म लागेको, यो नदेखेको कुरा हुनाले अब यो के हो भन्ने भयो। त्यसमा कतिपय धार्मिक मान्छेहरूसँग सोद्धा पनि यो राम्रै हो भनेर प्राय धेरैजसोले भन्छन्। अनि बुढापाकाले पनि यो त ठिकै हो, यो राम्रै हो, एउटा मात्रै हुनु, एउटा माथि अझ दुईटा हुनु त अझ राम्रो नि, बढेर आएको त राम्रो भनेर उहाँहरूले पनि भन्नुभयो। अनि त्यस पछाडि एकजना चाहिँ कोला व्यापारी आउनुभयो, एकजना पण्डा पनि आउनुभएको थियो जनकपुरको।
हजुर हजुर
उहाँले अति राम्रो है यो चाहिँ भनेर जानुभयो उहाँ पण्डाले। र अर्को कोला व्यापारी आउनुभयो त्यस पछाडि कोला किन्ने सन्दर्भमा।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ लोदर हो, यसलाई चाहिँ काटेर अस्ति फ्याँक्नु पर्थ्यो नि, किन अहिलेसम्म राखेको भनेर भर्खरै हिजो अस्तिको दिन भन्नुभयो।
हजुर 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 हजुर।
किन काट्ने यत्रो यो चाहिँ भइराखेको, यो के हो त भनेर म पनि चकित परेकोमा चकित परिराखेकै छु, अहिले पनि चकितै छु, यस्तो नदेखेको। त्यसैले गर्दाखेरि अब यो
तपाईँलाई पनि आफैलाई चाहिँ अचम्म लागेको छ। जस्तो अहिले हजुर कति वर्ष पुग्नुभयो अहिले?
आफैलाई अचम्म लागेको छ। म अहिले 50-52 थाहा छैन, मैले अर्काको पनि देखेको थिइनँ।
हजुर
यो आफ्नोमा त यो कुरै भएन, यता वरिपरि यो हिँड्दा यत्रो हेर्दा पनि काहीँ देखेको थिइनँ, यहीँ फलो, यही पहिलोचोटि देखियो।
हजुर। हजुरले सुन्नु भएको थियो थिएन यसरी एउटै चाहिँ केराको घरीमा चाहिँ?
मैले सुन्न चाहिँ के सुनेको थिएँ भने एउटा घरीमा एउटा थाममा दुईटा घरी चाहिँ समानान्तर दुइटै त्यो उसको नाल गरेर दुइटै पसाएको भन्ने चाहिँ सुनेको।
हजुर सुनेको एउटै उसबाट चाहिँ
तर एउटै घरीबाट सुरुको काइँयानेरीबाट दुईतिर फाटेर गएको भन्ने चाहिँ काहीँ पनि सुने भन्नुहुन्छ।
दुईतिर फाटेर। हजुर, तपाईँले काहीँ कृषि प्राविधिकहरूसँग, कृषि विज्ञहरूसँग यो कसरी के का लागि के भएर फल्छ भन्ने चाहिँ सोध्नु भएको छैन?
मैले आजसम्म काहीँ पनि मैले सोधेको छैन। हो, यही बुझ्नको लागि चाहिँ म पनि चाहिरहेको हो।
हजुर
विशेषता त एउटै फल्ने हो, दुईटा किन फलो भन्नेमा म पनि चकितै छु।
हजुर हजुर। किन्न चाहिँ मान्दा रहेछन् कि रहेनछन् त यस्तो खालको यो अब बेच्दा कसरी बेच्ने के छ कुरा?
यो चाहिँ उहाँ एकजना आउनुभयो त्यसो भन्नुभयो, अब यो अलिकति बेच्ने बेला पनि भइरहेको छैन, त किन्नेले त यो किन्छन् नै।
हजुर हजुर हजुर
अब अझ राम्रो छ, एउटाको ठाउँमा दुईटा छ, एउटालाई 700-800 पर्थ्यो भने दुईटालाई त अब दुईटा भएपछि एउटालाई 800 पर्थ्यो भने होइन, मानिलिउँ एउटालाई 800 पर्थ्यो भने दुईटालाई लु 1100-1200 दिन्छु भन्दा उहाँहरूलाई पनि सस्तै हुने भयो।
हजुर, डबल पर्यो। अन्तिममा हजुर के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत भिडियो हेर्ने आम कृषकका लागि?
हस्, अब म चाहिँ यो के हो, अब यसलाई चाहिँ सम्बन्धित निकायहरूले, जिल्ला कृषि ज्ञान केन्द्रले पनि यसलाई खोजी गरेर यसको विषयमा अलिकति अनुसन्धान गरेर के हो, अब हामी जस्तो किसानहरूलाई अलिकति यस्तो फलाउने, अब यो गर्ने मान्छेहरूलाई पनि केही प्रोत्साहन सम्म गरिदिए र यसको सत्य तथ्य उजागर गरिदिन म चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
तपाईँलाई हार्दिक स्वागत छ।
हजुर, सबैलाई नमस्कार। मेरो नाम सुजित शाह, म बिर्ता नगरपालिकाको नाप्रसा प्राविधिक। अहिलेसम्म विगतमा यत्रो वर्ष भइसक्यो मैले कोला पनि खाएको छु, तर यस्तो मैले विगतमा कहिले पनि देखेको थिइनँ। मौसम परिवर्तन पनि र यो जेनेटिक पनि हुनसक्छ कोलामा, जस्तो अहिले आफ्नो अनुभवले त्यो पनि हुनसक्छ।
हजुर।
जस्तो अब गाई बस्तुहरू पनि देखिन थाल्यो भने मान्छे पनि त्यस्तो देखेपछि कोलामा पनि यो जेनेटिक समस्या आउन सक्छ कि भनेर अहिले वातावरणको प्रभावले पनि निकै अहिले समस्या आइरहेछ। अहिले सबै थोकमा समस्या देखिरहेको छु, त्यसले गर्दा त्यही हुनसक्छ सम्भावना देखि।
साथीहरू, तपाईहरूले भिडियोबाट प्रष्ट रूपमा एउटै बोटमा दुईटा चाहिँ केरा फलेको देख्नु भएको छ। कृषक रामप्रसाद भट्टराईले आफ्नो जीवनमा पनि अनौठो लागेको अनुभव सहित केराका विषयमा आफ्ना भनाइ र कृषि विकास शाखाका प्राविधिक सहायक सुजित शाहसँगको कुराकानी पनि तपाईँहरूले सुन्नुभएको छ। के तपाईँले तपाईँको आफ्नो जीवनमा पनि यसरी एउटै केराको घरीमा दुईटा फलेको देख्नु भएको थियो अथवा तपाईँकोमा फलेको छ, फलेको छैन अथवा तपाईँले देख्नु भएको छैन भने भिडियो हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। र यस्तै प्रकारको भिडियो हेर्नका लागि साथीहरू युट्युब च्यानल न्यु कृषि प्रविधि र म भट्टराई बिष्णु प्रसाद नाम गरेको फेसबुक प्रोफाइललाई समेत फलो गर्न भने नबिर्सिनुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।